तपाईहरुसँग रहून्। सन्त मार्क अनुसार पवित्र सुसमाचार। यीशु वरिपरिका गाउँहरूमा शिक्षा दिँदै घुमिहिँड्नु हुँदै थियो। ती 12 जना चेलालाई बोलाएर उहाँले दुई दुई जना गरी पठाउनुभयो। उनीहरूलाई अपवित्र पिशाचहरूमाथि अधिकार दिनुभयो। उहाँले उनीहरूको यात्राको निम्ति लौरो बाहेक झोला, रोटी, कम्मरमा पैसा केही नबोक्नु भन्ने आदेश दिनुभयो। चप्पल लाउनु तर फेरफारे दौरासम्म नबोक्नु भन्नुभयो। उहाँले उनीहरूलाई भन्नुभयो, जहाँ जुन घरमा पस्छौ त्यो गाउँ नछोडेसम्म त्यहीँ बस्नु। जुन स्थानमा तिमीहरूको स्वागत हुँदैन वा जसले तिमीहरूको कुरा सुन्दैन त्यहाँबाट जाइहाल्नु। उनीहरूलाई देखाउन आफ्ना पैतालोको धुलोसम्म टकटकाउनु। उनीहरूले गएर मानिसहरूले मन परिवर्तन गर्नुपर्छ भनी प्रचार गरे। धेरै भूत पिशाचहरू धपाइए। तेल अभिषेक गरी धेरै रोगीहरूलाई निको पारे। यो हो प्रभुको सुसमाचार। मेरो प्रिय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, आजको सुसमाचारको मुख्य भनाइ छ, उहाँले उनीहरूलाई दुई दुईजना गरी पठाउनु भयो। र आजको सुसमाचारमा यीशुले आफ्ना चेलाहरूलाई कार्यमा पठाउँछ, मिसन। र उहाँहरूलाई यीशुले पूर्ण रूपमा है आजको मिसनमा पठाउँदाखेरि है पूर्ण रूपमा तयार हुनको लागि धेरैवटा इन्स्ट्रक्सनहरू दिनुभएको छ। र इन्स्ट्रक्सनहरूमा है एउटा छ अब धेरै सामानहरू नबोक्नु, हल्का यात्रा गर्ने आदेश दिनुहुन्छ। इङ्ग्लिसमा भन्नु भने ट्राभलिङ लाइट, न थप खाना, अहिलेको भाषामा बनायो भने न टपअप, न पैसा, न त धेरै लुगा। यो चाहिँ हो भन्नु चाहेको चाहिँ वास्तवमा उनीहरूको शक्ति उनीहरूले बोकेको कुरामा, उनीहरूले बोकेको झोलामा बोकेको कुराहरूमा होइन, तर उनीहरूको शक्ति चाहिँ केमा थियो भन्दा चाहिँ प्रभु माथिको भरोसामा। आजको दिनमा यसलाई नै विपरीत होइन, तर हेरेर ल्याउँदाखेरि हामी देख्छौँ नि त, अब यो मोर अब अहिलेको मटेरियलिस्टिक वर्ल्ड तपाईँहरू सबैलाई थाहा छ। अहिले झन् दिन प्रतिदिन भिन्दा भिन्दै ग्याजेटहरू थपेर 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 हामीलाई कतिको चाहिँ हामीलाई यो प्रति ध्यान आकर्षण गर्छ है। एउटा फोन निक्ल्यो, टक्क अर्को कम्पनीले त्योभन्दा अलिकति हाई एन्डको है यस्तो के के छ अब यो मैले भनिबस्नु पनि पर्दैन, तपाईँहरूले बुझ्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि एउटा कुरो चाहिँ हो नि, चेलाहरूलाई पढाउँदाखेरि चाहिँ यो है मटेरियलिस्टिक वर्ल्ड भन्छ नि, योबाट चाहिँ वञ्चित भएर चाहिँ मेन कुरो चाहिँ मेन फोकस चाहिँ मिसन कार्यमा लाउनु भन्ने चाहिँ सन्देश हामी पाउँछौँ। अनि अर्को कुरो छ, यो मिसन हाम्रो पेवा कसैको पेवा होइन, यो इन्डिभिजुअलिस्टिक होइन, तर यो मिसन चाहिँ हामी सबैजना सँगै संयुक्त भएर गर्ने कुरो हो। त्यसै कारणले गर्दाखेरि यीशुले दुई दुईजना गरी पठाउनु भयो। दुई दुईजना गरेर पठाउनुको अर्थ नै यो के हो, यो मिसन एक्लै म एक्लै गर्छु, एक्लै बाँच्छु, एक्लै गर्छु भन्ने कुरो होइन, तर यसलाई सबै मिलेर। त्यसै कारणले गर्दाखेरि सिनोडालिटी भन्ने कुरामा हामीले धेरै मनन चिन्तन गऱ्यौँ है। गत वर्ष जुब्ली अफ होप, आशाको तीर्थयात्री, योभन्दा अगाडि पनि हामीले सिनोडालिटी सबैजना संयुक्त भएर सँगै मिलेर अघि बढ्नुपर्ने कार्य हो। अब यहाँनिर के भन्छ, विश्वास, सङ्गत, सहयोग र साझा, साझा भनेको बाँड्नु होइन। अब यसको पनि हामी सबैमा के गर्छ, हाम्रो जिम्मेवारी बढ्छ। हामी एक्लो विश्वासी होइनौँ, मण्डली भन्छ नि त, मण्डली म एक्लै छैन नि त, हामी सबैजना के हौँ, एक अर्काको विश्वासको साझेदारी साथी, को सोजर्नर्स इन फेथ भन्छौँ है। र हामी विश्वासीहरूको समुदाय हौँ। र अब अर्को कुरो चाहिँ यीशुले उनीहरूलाई के पनि दिनुभयो, अधिकार पनि दिनुभयो, रोगहरू निको पार्न, दुष्ट आत्मा हटाउन, पश्चातापको सन्देश सुनाउन। र यो अधिकार, यो आज्ञाकारिता कहाँबाट पाउँछौँ भन्दाखेरि चाहिँ उहाँसँगको निकटता, उहाँसँगको क्लोजनेस भन्छौँ नि हामी, कति चाहिँ निकट छौँ।
र उहाँहरूले पनि गएर यीशुको नाममा यो कामहरू कार्यहरू गरेको हामी पाउँछौँ अनि उनीहरूले पनि देख्छौँ। अनि उनीहरूले त्यो कार्य गर्दाखेरि त्यो सफल भएको देख्दाखेरि उनीहरूको जीवनमा पनि परिवर्तन आउँछ। अनि यो अवसर यीशुले सबैको लागि, तपाईँको लागि, मलाई पनि दिनुभएको छ, कारण हामीहरू सबै पनि डिसाइपल हुन बोलाइएको है। अनि अन्तमा हाम्रो फेसमा हामी पुग्छौँ नि त मिसनरी डिसाइपलको स्टेजमा। हामीले यो कुरालाई मनन चिन्तन गर्दै गर्दै आएको अनि हामीलाई पनि यही आह्वान दिनुहुन्छ, तिमीहरू पनि अघि जाऊ अनि अघि गरेर मैले बोलाएको यो कार्यमा तिमीहरू पनि साझेदार हौ। र आज एउटा कुरा हामी मनन चिन्तन गरौँ न त, कि म आफ्नै सुरक्षा भन्दा परमेश्वरमा बडो भरोसा राख्छु? मेरो आफ्नो सुरक्षा, मेरो आफ्नो भविष्य, मेरो आफ्नो हेन, मेरो आफ्नो तेन, अब यही भनेर यसमै मात्रै मनन चिन्तन गऱ्यो भने त त्यहाँ दुई दुईजना जाने त समय पनि छैन, इन्ट्रेस्ट पनि हुँदैन, सबै आफ्नो आफ्नो आफ्नो। त्योभन्दा पनि ठुलो कुरो चाहिँ नि अब कुनै पनि परिस्थितिमा पनि, असहज परिस्थितिमा पनि म पठाइन तयार छु, म जान तयार छु कि त पठाइन तयार छु कि होइन होइन गाडी गाडी जाने ठाउँमा मात्रै जान्छु, हामी एनिवे है, जहाँ मलाई अब सन्चो सुबिस्ता, जहाँ मैले चाहेको, मैले गर्नु सक्ने, जानु सक्ने ठाउँमा जान्छु। तर आज फेरि पनि हामी यी दुई दुईजना चेलाहरू जस्तै सरलता र साहस र भरोसाको साथ हामी अघि बढौँ। साह्रो छ अहिलेको वर्ल्डमा भरोसाको साथ अघि बढ्नु साह्रो छ, तर हामी विश्वास, प्रार्थना अनि प्रभुसँगको संलग्नता, एकाग्रतालाई अझ बलिष्ठ बनाएर हामीहरू भरोसासँग अघि बढौँ, किनभने परमेश्वर उहाँमा भर पर्नुहुन्छ जसले उहाँमा भर पर्नेहरूसँग मिलेर काम गर्न सक्छ या गर्नुहुन्छ। यानि कि what I mean to say is, परमेश्वर हामीमाथि भरोसा गर्नुहुन्छ अनि हामी पनि परमेश्वरमाथि भरोसा गर्नु, र यसलाई भन्छ रेसिप्रोकेटिभ। यो कुरोलाई हामी मनन चिन्तन गरेर आजको दिनमा हामीहरू पनि यसरी आफ्नो विश्वास, आशा अनि प्रेमलाई अगाडि बढाउँदै इभान्जेलाइजर अनि मिसनरी डिसाइपल हुने प्रयासमा अघि बढाउँ। आमेन।